नमस्ते भ्युवर्स, आज फेरि तपाईँहरूसामु उपस्थित भएको छौँ अर्को नयाँ एउटा एपिसोड लिएर। र आज तपाईँलाई एउटा जग्गा लान गइरहेको छु, जहाँ चाहिँ हामी काम गर्नु जान्छौँ। महिनामा 10 पल्ट त जाइ हुन्छ हो। र आज मसँग मेरो सहमित्र हाम्रो लिना दिदी हुनुहुन्छ।
नमस्ते।
तर लिना दिदी बोल्दिनँ भन्दैछ हो, लजाउनु हुँदैछ, कहाँ मेरो भ्लग भन्दैछ हो। र हाम्रो भाइ पनि हुनुहुन्छ। भाइ चाहिँ हाम्रो पाइलट आज हलसम्मको लागि हो। र जाउँ है। र अहिले हामी यहाँ गाडी धोरामा एकछिन हल्ट गऱ्यौँ, कारण खाजा खानु लागि। र हाम्रो यहाँ धेरै प्रख्यात, निकै चर्चित एउटा खाजा पाउने दोकान छ। धेरै वर्ष अगाडिदेखि यहाँ पुरा यसको माने पुरा चल्छ यो दोकान हो। दोकान नाम चाहिँ हो तपाईँको बिकी टी स्टल, जो अगाडि छ होइन, त्यहाँ चाहिँ गएर अब हामी खाजा खान्छौँ। यो दोकान चाहिँ तपाईँको स्पेसली चिया, सिङ्गडा, खाजाको लागि चाहिँ पुरै चल्ने गर्छ। यहाँनिर धेरै जग्गाबाट, मिरिक, खरसाङ, दार्जिलिङ क्षेत्रबाट यहाँनिर ट्राभल गर्दै गर्दा चाहिँ यहाँ रोकेर चाहिँ खाजाहरू खाने गर्दछ। यो जग्गा हरदम हमेसा प्याकै रहने गर्दछ। आज चाहिँ अब सायद अब अलिक गुड लक होला, आज अलिकति खाली खाली रहेछ हो। पर्छ दिदी, खायो भने भन्नुहोस् न। दिल खोलेर, जोडले हौ। खायो भने के अरे? दिल खोलेर खानुपर्छ। दिदी लज हुँदैछ यहाँ भन्दा। ले खायो भने चाहिँ दिल खोलेर खानु भन्छ कि, तर आफू चाहिँ फेरि खाँदैन बाहिर कहीँ पनि। र आइपुग्यो हाम्रो खाजा। खाजा त आइपुग्यो, अब दुई भाइ खान लागेको छु हो। अब यो सधैँ यसरी हामी आउँदाखेरि, स्पेसली दिदीसँग आउँदाखेरि चाहिँ साह्रो क्या फल्लो लाग्छ क्या, किन भन्दा खाने चाहिँ हामी मात्रै हुन्छौँ, दिदी चाहिँ बाहिर कहीँ खानु हुँदैन हो। बिचरा खुवाउनु पनि आफै खुवाउनुहुन्छ, भक्कु खुवाउनुहुन्छ हो, भुँडी फुटुन्जेल खुवाउनुहुन्छ, तर आफू चाहिँ फेरि बाहिर एक के पनि खाँदैन। निस्क्यौँ। अब फेरि ब्याक टु त्यही जग्गा हो, त्यहाँ जाँदैछौँ। र आज हामी जाँदैछौँ हाम्रो कार्यस्थल।
भारती आकाशवाणी सिलगढी। अघि भन्नु भनेको थिएँ कि, तर फर्स्टमा चाहिँ अलिकति सस्पेन्स राखिदिएको नि। तर सस्पेन्स राखेर केही फाइदा छैन, थाहा पाउने नै हो। र हाम्रो यो आकाशवाणी सिलगढी चाहिँ 2 माइल स्थित, I mean, 2 माइलमा स्थित छ। 2 माइलै पुग्नु पर्दैन, 2 माइल त उता पऱ्यो, यहाँ कता परिहाल्यो हो। तपाईँको यहाँ अगाडि, कहाँ भनौँ, ल्यान्डमार्क भन्दाखेरि चाहिँ तपाईँको यो कस्मसदेखि अलिक छेउमा अपोजिटमा पर्छ। अहिले हामी त्यहीँ जाँदैछौँ। हाम्रो कसमस। र आइपुग्यो हामी हाम्रो डेस्टिनेसन, आकाशवाणी सिलगढी। आइपुग्यो हामी हाम्रो अफिस। डिडिओ सर यता हुनुपर्ने। डिडिओको। पहिला हाम्रो अफिस जाउँ न, छिर्दौँ न। यो हाम्रो मिनी अफिस। फ्यान चाहिँ लगाऊ है, फ्यान चाहिँ लगाऊ भनेको नि। यो हाम्रो मिनी खरसाङ। यहाँ हाम्रो कम्प्युटर, यहाँ हाम्रो काम गर्ने टेबल, र हाम्रो दिदी, यहाँ हाम्रो दिदी। यो हाम्रो आजको काम।
देवाशीष को बता दिया, जो जो रिटर्न आया है ना, उसको आपको एक महीने का स्टेटमेंट देना है।
यो हाम्रो अफिस, मिनी अफिस खरसाङको। अब काममा लाग्छु ल है, पुरा काम छ आज। तर काम गर्नु अघि चाहिँ अलिकति हाम्रो रेडियोको परिभ्रमण गरौँ है। कता कता को को छ? भास्कर दा, भास्कर दा। अरे, भास्कर दा बिजी हुनुहुँदो रहेछ। यस भास्कर दा, हेलो, कस्तो हुनुहुन्छ? खटाइ कतिको हुँदैछ त? के भन्दै थियो? यो वर्क अर्डर? वर्क अर्डर छोड्यो नि त है, वर्क अर्डर, सप्लाई अर्डर, अरू के के छ त? आज अलिक काम परेर आएको हामी पनि सिलगढी कि। र यहाँ हुन्छ हाम्रो भास्कर दा, भास्कर दा प्रसार भारती सिलगढीमा, आकाशवाणी सिलगढीमा कार्यरत हुनुहुन्छ। उहाँ चाहिँ स्टोर हेर्नुहुन्छ, उहाँको स्टोर यही हो, स्टोर डिपार्टमेन्ट उहाँको। आहा, के हो त, बाल्टी आयो कि आएको यो?
डस्टबिन।
डस्टबिन है।
म चाहिँ यो दोकान खोलेर बसेको छु हो भाइ।
हजुर त।
अलिक सामानहरू चाहिन्छ भने खोजेर है।
फ्रीमा लानु पाउनु भए लान्थ्यो नि त, के गर्नु? सरकारी माल हो, अलिक अप्ठ्यारो पर्छ।
हाम्रो ह्यान्डसम भाइलाई म फ्री दिइहाल्छु नि।
ल हुन्छ भास्कर दा।
ओके, भाइ।
भेटौँ। यसरी घुम्दै घुम्दै यहाँ जाउँ दिदीकोमा, हाम्रो कृपा दिदी। यस दिदी, सन्चै हुनुहुन्छ? ए, दिदी बिजी रहेछ। होस्, बिचरा काम गर्दै गर्नुहोस्, अलिक कुरा गरौँ। बिजी छ हाम्रो दिदी। यता हाम्रो अकाउन्ट्स डिपार्टमेन्ट सिलगढी। अब बेसी घुमाइ भयो कि, अब काममा लागौँ है।
For payment for rupees, red पेनले।
हजुर।
त्यहाँदेखि लास्टमा चाहिँ पेड एन्ड क्यान्सल गरेर चाहिँ मुनि चाहिँ एओ, जसले डिलिङ एसिस्टेन्ट एओ।
हजुर, हजुर। फर्स्ट कुन चाहिँ भन्नुभयो?
फर्स्ट चाहिँ उयो हुन्छ, पहिला चाहिँ इन्टर्ड इन।
हजुर, इन्टर्ड इन।
इन्टर्ड इन भनेर चाहिँ ड्यास, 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 ड्यास हुन्छ।
अब त्यसको बनाउनु पर्यो। यस, यस।
पेज नम्बर यो, फोलियो नम्बर यो।
हजुर।
त्यो चाहिँ रेजिस्टरको लेख्नुपर्छ।
ए।
त्यहाँदेखि बिचमा चाहिँ Pass for payment for rupees, red पेनले।
हजुर। हजुर।
मुनिबाट एओ उयो।
हामी त एउटा मात्रै लाउँथ्यौँ दिदी।
पेड एन्ड क्यान्सल, पेड पनि गरेँ, क्यान्सल पनि त्यो चाहिँ पेमेन्ट।
है। भेटाउनु भयो? अडिट अप्सन पायो?
पाएँ नि।
काट्छ क्या चेक?
होइन, भित्रै काट्नु। यो चेकको काम भन्नु साह्रो झिझो क्या एकदमै।
तर हामी कस्तो ब्याग फर्केर फर्केर।
एकदमै उयो सर, मैले एकदम जोगेर लेख्दाखेरि पनि फेरि के भने पठाएँ, ओभर राइटिङ गरी पठाएँ। So this is gonna be cancelled. फेरि अर्को बनाउनु पऱ्यो, फेरि भर्नु पऱ्यो। दुःख पाएँ। यस्तै म जहिले पनि चेक भर्दा जहिले पनि यस्तै हुन्छ। तिनवटा चारवटा चेक बिग्रिरहेकै हुन्छ मेरो जहिले पनि। के हो?
कागहरू, कागहरू।
बस, ये तो दार्जिलिंग का रजिस्टर है, इसलिए ऐसा। यहाँ पे PS, PS।
पावर सप्लाई। खालि इतना लेखेको
बस PS है, हाँ, बस यही। वो आपका लिखा था क्योंकि इसमें ग्रॉस है, जैसे 13,000 है, तो यहाँ पे ये भी इंक्लूडेड है, इसलिए ऐसा लिखा। तो चिल्ड्रन एजुकेसन में इतना 54। कंसोलिडेटेड चेक, ये तो सिंगल चेक है, कोई असुविधा नहीं। ये हो गया इसका कंप्लीट।
खालि PS लिख।
हाँ, बस PS लिख दीजिए।
Power supply.
बस ये
आज जाएगा सर?
हाँ?
चेक जाएगा आज?
आज तो नहीं जाएगा, कल सुबह भेज देंगे।
ठीक है सर।
कल तो फिर रामनवमी है, पता नहीं इन लोगों का छुट्टी है कि नहीं।
इसीलिए सर।
फिर 3 तो बज गए, 3 बजे खुलेगा ना बैंक।
बैंक के।
यसको बाजेको बल्ल बल्ल एउटा सक्यो यार, अन्त हाइड्रोको बिल चाहिँ सकेँ। अब फेरि टेलिफोनको छ। यहाँ त एउटा दुइटा मात्रै बिल हुन्छ कि, तर त्यो घरि के सबै मिलाउँदा मिलाउँदा हुन्छ कि, सानो सानो कुरा पनि मिस्टेक भयो भने फेरि डल्लै बनाउनुपर्छ हो। त्यही भएर यहाँनिर समय वेस्ट भएको थाहै पाउँदैन, यति छिटो हुन्छ नि, समय गएको थाहै पाउँदैन र रात पनि पर्छ काम गर्दा गर्दै।
1,16,413। 68349।
ल, अब बिलको कामहरू सक्यो। दुईवटा चेक बिगारेको छु मैले, गाली पनि खाएँ हल्का। अब अर्को काम छ, त्यसलाई तल सरमा जानुपर्छ हो, जाँदैछ। र यो हो हाम्रो आकाशवाणी सिलगढीको टेरेस। एक्चुली यहाँनिर तपाईँको के हो भन्दा नि, फोटोज भिडियोज खिच्नु चाहिँ अलाउड छैन हो, तर मैले सुटुक्क खिचेको। र यो हाम्रो मास्ट टावर, इन्जिनियरिङ भाषामा टावरलाई मास्ट भन्छ हो। यो हो तपाईँको 20 किलो, ए सरी, 10 किलोवाटको। माथिको हेरौँ न ल, के के रहेछ। तपाईँलाई सक्दो छेउबाट भ्यू देखाएको मैले। हामी सिलगढी झर्दाखेरि यो 2 माइल साइड आउँदाखेरि यो टावर देखिबस्छौँ र टावर आज तपाईँलाई मैले छेउबाट देखाइदिएको। र म जहाँ उभिरहेको छु, यहाँ मुनि चाहिँ तपाईँको स्टुडियोहरू छ, जति पनि रेकर्डिङहरू हुन्छ, के के हुन्छ, यो सबै स्टुडियोहरू हो। र त्यहाँ एउटा एन्टिना छ अगाडि। टेरेस चाहिँ हाम्रो आकाशवाणी सिलगढीको यस्तो देख्छ यहाँबाट। अहिले खिच्दै देख्छ, गाली खान्छु म। हामी यसरी सिलगढी महिनामा यसरी 10 डेज, 11 डेज आइबस्छौँ अफिसको काम पर्दाखेरि। एक्चुली किन आइ हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन दुःखको कुरै हो, जुन एडमिन सेक्सन छ, एडमिनिस्ट्रेटिभ सेक्सन, त्यो सबै सिलगढीमा सिफ्ट भएको छ अल इन्डिया रेडियो खरसाङको, होइन। Not only Kurseong, अरू धेरै जग्गाको माने छैन क्या, खरसाङमा पनि छैन। त्यहाँ यहाँ तपाईँको हाम्रो एकजना स्टेसन हेड हुनुहुन्छ, क्लस्टर हेड भन्छ होइन, उहाँले बिचरा उहाँले तपाईँको नौवटा 10वटा स्टेसन चाहिँ हेर्नुहुन्छ एक्लैले, होइन। र दुःखको कुरा हो, बिस्तारै अब अकाउन्ट सेक्सन पनि हटेर गयो प्रसार भारती खरसाङबाट, होइन, आकाशवाणी खरसाङबाट। अब सरकारको विचार चाहिँ के हो बुझ्नु सक्दैन क्या। एउटा हातले दिँदै पनि छ, जस्तै अब नेपाली न्युज हब बनाएको छ अरे खरसाङ होइन, आकाशवाणी खरसाङलाई। त्यसरी नै एक हातले दिँदैछ, राम्रो हो, न्युज हब आएको छ। खरसाङमा धेरै तपाईँको इम्प्लोइमेन्ट जेनेरेट भएको छ होइन, क्याजुअलमा भए पनि होइन। तर एक हातले लाँदै पनि छ क्या, दुःखको कुरा त्यही हो। अन्त हामी आफै डिलेमामा छौँ क्या, अब सरकारले गर्नु खोजेको चाहिँ के हो, खुसी पारेको कि दुःखी पारेको? मैले केन्द्र सरकारको कुरा गरेको। र यसरी दुःख पाइन्छ, आउनुपर्छ। झन् त दुःख त होइन, काम हो, काम त जहाँ पनि गएर गरिने नै हो होइन। तर आफ्नै जग्गामा भएको भए यस्तो घाम खाइबस्नु पर्दैन नि है गरममा। यहाँ काम सक्यो, अब तल जाँदैछु सरकोमा, त्यहाँ अलिक काम छ, त्यो सकेपछि मेरो आजको काम सक्यो। सक्यो भन्दा नि त। हाम्रो सरको अफिस चाहिँ हो, सरको नाम चाहिँ हो जितेन कुमार राई। उहाँ हुनुहुन्छ हाम्रो डिई, डाइरेक्टर इन्जिनियरिङ। र उहाँ हाम्रो क्लस्टर हेड पनि हुनुहुन्छ। यहाँ जाँदैछु, तर यहाँभित्र के खिच्नु चाहिँ पाउँदैन है। हेरौँ, सुटुक्कै खिच्छु होला लुकेर। र निस्केँ सरकोबाट हो, नयाँ सामान थमाइदियो। हिजो राति ठुलो लाइटनिङ भएको थियो, हिजो न अस्ति राति होला सायद। त्यतिखेर हाम्रो माथि एफएमको चाहिँ एनएमपिसी उडेको थियो नि त, एकदम पानी त के त थन्डरस्टर्म त हुँदै त हुँदैन, केही न केही बिगारिदिइहाल्छ टावरमा। अब निस्केर यहाँबाट चाहिँ। आजको काम हामीले सबै निप्टायो हो, and now we are going back home. आजको एपिसोड पनि अन्तै हो भनौँ हो। आज चाहिँ के भन्दाखेरि चाहिँ दिनभरिको लाइक हाम्रो कस्तो हुन्छ होइन, अफिसको काम गर्दा कस्तो हुन्छ, स्पेसली सिलगढी झर्दाखेरि कस्तो खालको हुन्छ होइन, त्यो तपाईँहरूलाई देखाउनुलाई चाहिँ अब साह्रो क्युरियोसिटी थियो क्या पहिलादेखि। अनि के अरे आज दिनभरिको यस्तै थियो। आज त्यति चापाचाप थिएन, कुनै दिन तपाईँ चापाचाप भएकोलाई नि बनाएर देखाउनेछु। रात पर्छ नि कोही बेला, कहिलेकाहीँ बसाइ पनि हुन्छ सिलगढीमा। र एक दिन अब खरसाङको अफिसमा पनि कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, त्यो तपाईँहरूलाई देखाउनेछु बनाएर। र त्यति भन्दै आजको भ्लगदेखि, आजको एपिसोडदेखि तपाईँदेखि लिन्छु बिदा। हामीलाई इजाजत दिनुहोस्, इजाजत। त्यति भन् दिदी, के भन्न चाहनुहुन्छ?
हजुर?
के भन्न चाहनुहुन्छ?
हजुर, के पनि भन्नु?
भाइ, के भन्न चाहनुहुन्छ? भाइहरूले के नभन्ने अरे कि, म चाहिँ अब लागेँ।
यहाँनिर।
आज यहीँ एन्ड गरौँ है। बाई।